नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ अब लास्ट डे, मेरो दिदीहरू फर्किँदै हुनुहुन्छ। के भएर लोकल सुप खुवाइदिएको क्या यहाँनिर, चना र आलुको। भेना मिठो लाग्यो? यो चाहिँ मैले सुँगुरको मासु बनाएको छु है, त पूर्वबाटै ल्याएको, आज चाहिँ बल्ल चान्स पाएको छ है यसले।
सासले भयो नहाल, अहिले खाइदिनु खान्छु। भयो होइन खाऊँ।
ल खानु, झन्डै खस्यो।
खसाइ
ल भन्दै लिउँ है हामी, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै खायौँ है त।
खानु है त। खानु के को सब्जी हो यो? आलु र चना
आलु र चना
कालो कालो तर लागेको छ त, के ज्वानो पड्काएको?
ज्वानो पड्काएको छु नि त मैले। यो चाहिँ सिलामको चटनी हो,
लोकल कुखुरा सुप जस्तै भएछ।
कस्तो मिठो हुन्छ। म त यो चना आलु ज्वानो ज्वाइँ झानेर डल्ले खोर्सानी मजाले पर्पर गरेर नि आलु मजाले भुटेर टमाटर सानो अलिकति मात्रै चसक्क हो कि होइन जस्तो हालिदिएर बकबक उम्लेको पानीमा हालेर सिटी हानिदियो भने चुवाक,
खायो।
सक्यो है खानु।
अनि कस्तो दामी हुन्छ। अदुवा लसुन खसालिदियो भयो। नुन चर्को भयो होला तबला चाहिँ यसमा कागती ल्याइदिउँ, कागती छ दिदीले नुन अलिक कम खानुहुन्छ नि त,
आजकल त अलिक नुन कम खान्छ।
राम्रो नि भेना, तर नुन कम खाएकै राम्रो अरे है। कसको फोन?
काइला। हेलो नानी। हजुर नानी, माम खाँदैछु। हजुर। ए ल नानी, ल ल।
म नै खानु पऱ्यो कागती। को दिदी?
खै कागती खाने तपाईँ?
ल ल।
अचार त
दामी।
पिरो भएछ अचार।
पिरो पिरो भएको छ, पिरो छ।
होइन अचार हालिदिउँ।
सबै
सोपको साग छ खाने, अलिकति खाने।
खाना भयो, खाना नाम खाना।
म चाहिँ अलिकति चाख्नु पऱ्यो, भेनालाई बनाइदिएको क्या।
दामी छ।
खाने भेना?
ल
मिठो भएछ है भेना।
एकदम दामी छ। यसले त जिउ दुखेको पनि ठिक हुन्छ क्या।
सोपले? ए हो। अब दिदीहरू जाँदै हुनुहुन्छ, कस्तो सुन्ने लाग्छ क्या, तर अहिले त बिजी भएर होला, अचारले बिजी गएर बिजी नै हुन्छ
उता फोनमा बोल्नु कि अचार बनाउनु कि बिजीमा कहाँ सुन्ने हुँदैन नि।
होइन। तर जस्तै भयो नि मलाई मौसम बहिनी आएर यहाँ एक दुई दिन बहिनी एक दुई दिन बसेर उ गयो भने सुन्ने लाग्छ, बिजी नै भयो भने।
त्यो त एक दिन सुनै हुन्छ नि जसलाई पनि।
उता तर्राबाट यता आउँदा चाहिँ कति मन रुँदैन हौ, उतै मन पर्ने के है, आफू जन्मेको ठाउँ ओरेको ठाउँ के।
अब जन्मथलो
आमामा कस्तो मन भकानिन्छ। यसपालि झन् मिस्का कस्तो रुखो नि, कस्तो रुखो, बाजे बोजूलाई लास्टै माया गर्छ नि त फेरि।
आउँदा
कस्तो हिक्के हिक्के भएर कस्तो रुको क्या। अब मैले भिडियो चाहिँ बनाइनँ है।
अस्ति हामी आउँदै एउटा केटो उसको बजेर हलगडादेखि बिबिचोसम्म ल्याइदियो बिचरा, रोको रोके रोको रोक नआउनु नमानेको क्या।
ए हो,
माउलाई बस्छु भनेर।
कस्तो रुको बिचरा आँसु सर। मैले छोटो छोटो सानो भिडियो चाहिँ बनाएर क्या बनाएको छु क्या मैले। अनि यहाँ आयौँ, अनि त्यो दिन त अब केही गर्नु सकेन थाकेर होइन। भोलिपल्ट पनि दिनभरि सुतेँ म नसकेर। अनि त्यसपछि भोलिपल्ट मिस्का सुतेको थियो, अनि म आएको त रुँदै रहेछ के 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 गरेर कि ओछ्यानमा। अनि किन रुको भने बोजूको माया लाग्यो भनेर कस्तो गरेको नि यहाँ आएर 2-3 दिनसम्म।
ए
राम्रो छ केटाकेटी त्यहाँनिर जोगिने।
हजुर।
मिठो मिठो भएछ हो र?
कस्तो मिठो भएछ हौ यो चना र आलु त झन् दामी भएछ।
दामी।
तबला चाहिँ सुप मात्रै अलिअलि खानु
अहिले पिउँछु। मिठो छ।
होइन। अचार दिदी खाँदैन, आँपको खान्छु भनेर लिएर आएको थिएँ, नखाने।
पिरो छ।
यसमा पिरो अमिलो यो निचाऱ्यो नि त।
यहीँ हालेको अचार त्यो वहाँबाट ल्याएको?
कुन अचार यो? मम्मीले पठाइदिएको, आमाले पठाइदिएको क्या मम्मीले।
र त उता।
कस्तो मिठो छ यो आँपको अचार। अब आँपको सिजन है कहिलेतिर?
जेठ असार।
अहिले त अब अहिले फुल फुल्ने बेला भएको छैन, फागुने फुल फुल्छ होला।
ए जेठ असारतिर हुन्छ। तर यो आँपको कोया परेपछि त कसरी गाह्रो हुन्छ है अचार बनाउनलाई।
कोया परेको त अचार हुन्छ त, नभए त गलत फुलत भन्छ।
अन्त
काट्नु
मिठो मिठो त्यो हुन्छ, मिठो पनि गल्दैन भएको चाहिँ।
हो कि उयो बनाउनलाई चाहिँ साह्रो पर्ने नि अब अचार बनाउनलाई चाहिँ, किनभने कोया साह्रो हुन्छ नि त काट्नुलाई।
काट्नुलाई
काट्नुलाई
अचानक
कस्तो मिठो बनाउनु भएको छ यसमा डल्ले सल्ले अब बिचरा मम्मीले पठाइदिएको छ नि उता उयो
भाउजूले बनाएको।
हो। साह्रो मिठो छ तर
है कस्तो छ, भाउजूले बनाएर आमाले बनाइदियो भने बनाएको होला।
अचानकमा फलक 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 खाने हो क्या त्यहाँदेखि त्यसलाई चाहिँ
कोयासँग काट्नु पऱ्यो नि।
कोया छैन, अहिले कोया छैन।
कोहीसँग
साह्रो मिठो भयो है।
नानी खाना पनि खानु भएन, हामीले खाना खायौँ, खाना खायो नि त आफूले त।
अघि ढोका लगाएर पो कालो देखाएर रहेछ त है हामीलाई, कालो खानेकुरा नि।
हो
बाहिर कामको डिस्टर्ब हुन्छ भने ढोका लगायो। माम खाने सर्के पानी छ दिउँ
भयो। भयो।
म चाहिँ माम थोरै थपेँ, माम थपेर ल्याएँ म चाहिँ।
नै पछि मासु भएर।
हो है, हिजो पनि त्यो त
हिजो पनि अब खायो, अस्ति पनि खायो, आएको दिनदेखि मासु मासु छ नि बाउ। पिरो त्यत्रो नखान मामा,
कस्तो पिरो मिठो भएछ है।
मिठो तर पिरो डल्ले नै हो नि।
डल्ले कुच्चाएर हालिदियो। सिलामको अचार क्या कस्तो मिठो हुन्छ नि त।
म त खाएको थिइनँ यसपालि नै हो।
सिलामको हो र मिठो हुन्छ नि सिलामको दिदी।
खाएको थिइनँ।
त्यो भाङको गेडा देख्छु नि तपाईँलाई, पटपट पटपट भुट्नु कस्तो मिठो हुन्छ क्या। त्यो भाङ भनेर भाङै होइन नि त, त्यो भाङको अब उयो हो नि त, त्यो फुल खेलेको त्यो के फुल के।
त्यस्तो पिरो खायो पेट पोल्दैन?
अँ पोल्दैन है अहिले चाहिँ, अब पछि पोल्दैन। तपाईँहरूको पोल्छ हो?
पोल्छ मेरो त।
ए हो,
सक्दिनँ म त, त्यो मजाले खायो अहिले।
पहिला पहिला चाहिँ पोल्दैन थियो होला तपाईँ पनि पोल्थ्यो
मामा है खै थाहा पाउँदैन म, यति साह्रो त कहाँ खान्थेँ त नि पहिला पनि।
हो?
अब्बा तिमीहरू जतिको त कहाँ खान्थेँ त।
मिठो लाग्यो मासु पनि मिठो
मासु मिठो।
तिखर के है।
खाना हालेर
धेरै नखाऊ अब, कति हालेको थिएँ मैले।
खाना रुच्छ भने खा, नरुचे फेरि नखा। त्यत्रो चिल्लो नि खान्छ, पिरो ग्रेभी
भेना गएर अदुवा काट्दै हुन्छ जस्तो छ।
खै होला।
भात खाने बित्तिकै रेस्ट गर्नु न एकछिन।
अदुवा काट्दैछ।
ए आउँदैन रहेछ त, म त बुझ्छ र। अब चाहिँ ठन्डा भयो। कागती पनि छ है, कस्तो रसिलो छ यो, यहीँ कस्तो रसिलो हुन्छ यो कागती
कहाँबाट ल्याएको किनेर? अमिलो, मस्त अमिलो भयो।
हो, मिठो हुन्छ। यसमा थुक्पा हालेर खानु पनि दामी हुन्छ।
थुक्पा चाहिँ मिठो हुन्छ,
म त गेडा गोडीकै झोलमा खान्छु प्रायः थुक्पा त मनपर्छ हौ।
मलाई मिठो लाग्दैन, मासुकै झोलसँग मिठो।
हो मासु झोल छ, मासु फेरि मासु चाहिँ फाल्टो टोक्नु मन लाग्छ बरु, थुक्पासँग चाहिँ मासुको झोलसँग चाहिँ मिठो लाग्दैन हौ।
मलाई त मासुको झोलसँग मिठो लाग्छ।
के को मासु? सुँगुरको मासु होला
सुँगुर कुखुरा खसी जेको पनि मिठो लाग्छ।
उयो हो। ए पेट ठुलो भयो आज धेरै भएर। मलाई चाहिँ चरम चरम टोक्नु मन लाग्छ थुक्पा त्यो भिजेर कस्तो यस्तो
क्या हो मासु?
बोसो बोसो भएको मासु थुक्पासँग चाहिँ
आमा दाँत फुल्यो नि अब फेरि के गर्नु?
हो।
ल त्यो खायो
भेनालाई अमित लगाइदिनु पर्ने जोडी क्या। तर पहिलाभन्दा धेरै कम भएको छ है भेनाको, धेरै कम भएको हुन्छ यो।
हो।
साह्रो मिठो भएको, एकदम दामी भयो। गेडागुडीको झोल त के मिठो भएछ नि। दिदीले राख्नु त्यत्तिकै राख्नु, म खान्छु भरे बेलुकालाई हुन्छ, भरे बेलुकालाई मामसँग है कागती हालेको छ, दामी हुन्छ।
तर म चाहिँ खान्न। खाने हो
त्यहीँ राख्नु, त्यहीँ राख्नु,
लु राख त्यसो। म त उयो गोटापुट्टा खाँदैन।
अहिले राख्छु नि म।
अगाडि गयो के नखाने भयो।
ल आज अब दिदीहरू जाँदै हुनुहुन्छ हजुर? दिदीहरू जाँदै हुनुहुन्छ आज। अलिक दिनको बसाइसँग हजुरहरूले धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। दिदी जेठी दिदीलाई नै कतिजनाले फोन गरेरै सोधेको छ, नमस्ते भनिदेऊ ल भन्नुभएको छ कतिजनाले। एकदमै हृदयदेखिको धेरै धेरै धन्यवाद मेरो दिदीको तर्फबाट पनि।
ल ल नमस्कार।
अनि त्यसपछि पिरो भएको छैन, घाँटीबाट चाहिँ गएन क्या मुनतिर, ठेलेको पानी खाएर
पिरो खाएर घाँटीदेखि पनि ओभर नजाउन्जेल कस्तो खाएको त है।
यसरी मिलाइ मिलाइ ठेल्नुपर्छ, मिलाइ मिलाइ ठेलेर ल भन्दै आज चाहिँ अब दिदी जाँदै हुनुहुन्छ, हजुरलाई के कस्तो लाग्छ भनिदिनु होला भन्दै आजको हाम्रो यो खुवाइ। अनि अरू बेलामा चाहिँ मिठो मिठो बनाउँछ यो काइन्डले, दिदीहरू आउँदाखेरि चाहिँ जहिले ल्याङफ्याङ पाराले बनाउँछ भनेर नभनिदिनु होला। मिठै छ, एकदम सुपर छ है।
मिठै छ, सबै मिठै, यस्तै नै हो।
होला अब कुनै टाइममा अलिकति परिकार धेरै होला।
मिठो छ, योभन्दा मिठै लाग्छ। योभन्दा त अरू त फेरि खाँदा खाँदै वाक्क आउँछ।
एकदमै त्यो भएकोले चाहिँ दिदीहरू अलिक कमै खानुहुन्छ मासु चाहिँ अलिक बार के भन्छ गर्न के भन्छ बिराएर है, हो त्यसरी खानुहुन्छ। यहाँ अब हामी चाहिँ कन्टिन्यू नै खाइरहेको हुन्छ। अनि अलिकति पेट गडबड पनि भएको छ होइन, छैन होला गडबड त है, नाकनाकी चाहिँ भएको छ अरे क्या धेरै खाएर, त्यही भएर आज चाहिँ मामा अलिक ठिकै खानुभयो सदाको भन्दा।
छैन, धेरै सुपहरू खाइयो क्या।
हेब्बी खाइरहेछ नि त खानाहरू बिहानै बेलुका यति।
खान त खाइन्छ हामी पनि, तर नखाने होइन, तर घोडाको लागि विष आउँछ धेरै प्रोटिनहरू चिज भएपछि, त्यही भएर त नि खाँदिनँ, नै त खान त खाइहाल्छु नि, पहिला जति खाइँदैन घोडाले गर्दा।
ए हो, ल ल सबैलाई ल बाई बाई।
ल बाई।
बुनिया खाने बेलुका चाहिँ अब भएन खाने, बुनिया खाने हो, कस्तो मिठो छ बुनिया।
के हो खाँदैन? कहाँबाट ल्याएको?
पेन्सन बाउले ल्याइदिन्छ खै कता कताबाट बोकेर, कस्तो मिठो छ।
अहिले त नखाँदा खाने।
तर
यो यहाँ चिल्लो भयो क्या,
म एकछिन चक्लेट राखिदिन्छु प्लेट
धेरै होइन हौ, थोरै। क्या यत्रो त खाँदैन
हाल्नु न, त्यही पनि त्यसमा के भुइँमा राख्ने खानु त, भुइँमा राखेर के खानु भने कसले हो म हालिदिन्छु।
त्यही भएर त अगाडि जानु पऱ्यो क्या।
कहाँबाट ल्याएको यो भन्न त पहिला।
भेना खानु यो कुन त ज्वाइँले ल्याएको, कताबाट ल्याउँछ के थाहा मलाई, उसले बोकेर ल्याइरहेको
यो ठुलो ऊ हो, यो बुढी पाउँछ
ए मिठाई पसलमा पाउँछ त यो।
पाउँछ कि, तर किनेर ल्याएको कि?
किनेर हौ, त्यो
ए
दिदीमा
प्रसादहरू होइन नि।
ए ए कि कताबाट मागेर ल्याएको कि अब खानु दिएर ल्याएको कि?
छ्या
माग्दा थोरै दिन्छ यस्तो चिजहरू।
होइन कसैलाई एक ल
साथीभाइसँग त नि किन दिँदैन? लु भयो, भयो भनालु।
पूजाहरूतिर त दिन्छन् नि फेरि, चढाइरहन्छ नि त।
साथीभाइसँग मागेर ल्याएको हो भनेको नि। अन्जु खाने होला। ल फिनिस। भेना खाने?
सोधेको मैले भेनालाई खानु भेना।
अन छ क्यामेरा?
मैले खाएँ, यहाँ छ है।
ए क्यामेरा अफ छैन रहेछ नि त, अफ गर्दा जान्छ भयो।
अन छ है।
मलाई।